र दाजु, आजको तयारीको बारेमा बताइदिनुहोस् न।
जय गोर्खा। तपाईँलाई यो मिरिकको सेरोफेरो हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई सादर नमस्कार। र आज यो 18औं लोकसभा चुनावका हाम्रा प्रार्थी श्री गोपाल लामाज्यूको आज मिरिकमा आगमन भइरहेको छ। उहाँसँग हाम्रा पार्टीका अध्यक्ष सम्माननीय श्री अनित थापाज्यू पनि यहाँ आज हामी समक्ष यस मिरिकमा चुनाव प्रचारका लागि आउनु हुँदैछन्। र म धेरै केही भन्न चाहन्न। हामीले तीन तीन पटक बीजेपीलाई दिएर हामीले केन्द्रमा पठायौँ, तर उही हो भुइँयाको डल्ला, अहिलेसम्म हामीले केही पाएको छैनौँ। एउटा सिङको पनि यतादेखि उता सारेको छैन भने एउटा सियो धरी गाडेको छैन। जहिले पनि हामीलाई लत्ताउने, जहिले पनि गोर्खाल्यान्डको लागि आश्वासन दिएर भोट बटुल्ने काम मात्र गोर्खाहरूबाट भइरहेछ। र एकपल्ट म सम्पूर्ण मिरिकवासीलाई नम्र निवेदन गर्न चाहन्छु, योपालिको जुन हाम्रो प्रार्थी हुनुहुन्छ श्री गोपाल लामाज्यू, उहाँलाई आफ्नो बहुमूल्य भोट दिएर दुई फुलको चिनोमा यो 26 तारिक आउनु, 26 तारिकको दिन तपाईँले विजय बनाएर योपालिको तपाईँहरूको दार्जिलिङ जिल्लाको उम्मेदवार बनाएर तपाईँले लोकसभामा मेम्बर बनाएर तपाईँले पठाइदिने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र बार बार एउटा कुरा मिडियामा भन्छन् विपक्षीहरूले, नबोल्ने क्यान्डिडेट दिएको छ भनेर। र एउटा कुरो याद गर्नुहोला, कुकुर जस्तो भुक्ने बीजेपीको क्यान्डिडेटले चाहिँ 15 वर्ष यानि कि 3 टेन्युर चाहिँ केही पनि गरेनै, जो गर्जिन्छ त्यो पर्सिँदैन। तर हाम्रो प्रार्थी नगर्जे नबोले तापनि काम गर्छ, भोलिको दिनमा काम गरेर देखाउने।
यति नै है, हुन्छ।